नमस्कार, कान्तिपुर समाचारको राइज एन्ड साइन यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। विगत 5 महिनाभन्दा बढी समयदेखि तराई मधेसमा जारी आन्दोलनले देश अस्थिरताको भुमरीमा जखडिरहेको छ। यो राजनीतिक अस्थिरता अहिलेसम्म मिल्ने सङ्केत देखिएको छैन। यो बीचमा जनताले निकै कष्ट भोगिरहेका छन् र देशले अरबौं रुपैयाँको आर्थिक नोक्सानी भोगिरहेको छ। देश वास्तवमै जर्जर अवस्थाबाट गुज्रिरहेको छ। अनि अनाहकमा प्रहरी, सुरक्षाकर्मी र सर्वसाधारण गरेर करिब करिब 60 जनाको ज्यान गएको छ, निहत्था जनताको ज्यान गएको छ। यो स्थिति यसरी लम्बिरहेको छ, तर समाधानका विकल्पहरू अहिलेसम्म न त आन्दोलनरत पक्षले अगाडि ल्याउन सकेको छ, न त सरकार चलाइरहेका र मुख्य दल भनिरहेकाहरूले नै अगाडि सार्न सकिरहेका छन्। दुवै पक्ष वार्तामा पटक पटक बसेको छ, दर्जनौँभन्दा बढी पटक वार्ताहरू भइसके, तर सहमतिको छनक देखिएको छैन। कार्यदल स्तरमा बैठकहरू धेरै पटक भए, सहमति जुट्न सकेन। अनि फेरि शीर्ष स्तरमा वार्ता गर्नु पर्यो भनियो। शीर्ष स्तरमा वार्ता हुँदाखेरि हिजो पनि शीर्ष नेताहरू बीच कुनै पनि सहमति जुट्न सकेन। स्थिति अझ बढी टाढिँदै गएको हो कि भन्ने भान देखिन थालेको छ। र यो बीचमा त मोरङको रङ्गेलीमा प्रहरी र प्रदर्शनकारी बीच झडपको स्थिति भयो र 3 जना फेरि सर्वसाधारणले अनाहकमा ज्यान गुमाएका छन्। यो जर्जर अवस्था कहिलेसम्म, किन सहमति जुट्दैन, आन्दोलनरत पक्षले पनि केही लचकता देखाउनु पर्ने होइन भनेर आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ सङ्घीय समाजवादी फोरम नेपालका नेता अभिषेक प्रताप शाहलाई। स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद।
वार्ताबाटै समाधान निस्किन्छ भन्नुभयो, कार्यदल स्तरबाट वार्ता गरेर समस्याको समाधान निकालौँ भनेर पनि लाग्नुभयो। भएन, अब शीर्ष तहबाटै वार्ता गर्नुपर्छ, यसबाट निकास निस्किँदैन भन्नुभयो। शीर्ष तहमा पनि वार्ता गर्नुभयो। वार्ता बेलुका मिल्छ कि बिहान मिल्छ कि दिउँसो मिल्छ भनेर जनताले कुरिरहेका छन् सञ्चार माध्यमलाई, तर स्थिति त फेरि झन् तनावपूर्ण पो बनाउँदै जानुभयो। किन यस्तो भयो?
अब नेताहरू चाहिँ खास गरेर कङ्ग्रेस एमाले माओवादीका नेताहरू चाहिँ एकदमै सेन्सिटिभ हुनु भएन। उहाँहरू चाहिँ मिटिङ बोलाउँदा अब नाम प्रस्तावित अर्को हुने, तर अरू चाहिँ नेताहरूलाई पठाइदिने त्यहाँ, र कुनै एकरूपता चाहिँ भएन वार्तामा। वार्ता के देखियो भने अब सरकारलाई जति बेला मन पर्यो र वार्ता बोलाइहाल्ने भनेर चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ इन्सेन्सिटिभिटी चाहिँ देखियो सरकारको। त्यो भएर चाहिँ आजसम्म वार्ता चाहिँ कुनै तार्किक निष्कर्षमा पुगेको छैन।
तर सरकारको तर्फबाट वार्ता टोली गठन भयो कार्यदल स्तरमा, तपाईँहरूको तर्फबाट पनि भयो। तपाईँहरूले त्यहाँनिर कुरा मिल्न सकेन, अब शीर्ष तहमै वार्ता गर्ने भन्नुभयो। मान्छेको कुरा नगरौँ, को मान्छे कुन मिटिङमा आउँछ र कुन मान्छे कसको प्रतिनिधित्व गर्दै फेरि आउँछ भन्ने कुरा नगरौँ। हामीले जानेअनुसार एजेन्डा वाइज कुरा उठिरहेको छ वार्तामा, बैठकमा हरेक विषयमा छलफल भयो भनेर तपाईँहरूकै नेताहरूले पनि भन्नुभएको छ, जो सहभागी हुनुभएको छ त्यहाँ। शीर्ष स्थलमा वार्ता गर्दाखेरि पनि तपाईँहरू बीचमा लचकता देखिएन, मोर्चाले लचकता नै देखाउँदैन, मिलाउने छाँटकाँटले अगाडि कुरा नै ल्याउँदैन भन्छन् यतातिर, किन?
यो सरकारको भनाइ चाहिँ के छ भने उल्टा चोर कोतवालको डाँटे भनेर हामी तराईतिर भन्छौँ। हेर्नुहोस् है, सरकार नै के छ भने आफू चाहिँ वार्तामा बोलाउने है, वार्तामा पुग्दाखेरि त्यहाँ चाहिँ अब यो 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 कुरो चाहिँ हामी सम्बोधन गर्न सक्दैनौँ, यो एक पोइन्ट पनि हामी संशोधन गर्ने तयारीमा छैनौँ, यो मानसिकता चाहिँ देखियो सरकारको वास्तवमा। अनि त्यही भएर चाहिँ आजसम्म कुनै भनौँ न एक जुन हुन्छ नि हो, शीर्ष स्तरका नेताहरूले पनि यसमा चाहिँ रुचि देखाउनु भयो, तर त्यसको खोइ त माइनट्स एउटा पनि मिनट भनौँ न त्यसको चाहिँ कुनै प्रमाण त छैन नि। सरकारले त अब सरकारले त भनिहाल्छ, सरकारले भनिसकेपछि त्यो चाहिँ प्रमाणित भइहाल्यो मिडियामा।
तर अभिषेकजी, तपाईँलाई प्रमाणित रेकर्ड देखाउनको लागि त संसदमा संशोधन प्रस्ताव अगाडि गइसकेको छ है।
कि त हजुर,
तपाईँहरूले उठाएका माग फगत सम्बोधन गर्नका लागि मात्रै यो संविधानमा पहिलोपटक संशोधन गर्ने तयारी भइरहेछ। सरकारको तर्फबाट संशोधन प्रस्ताव गएको छ। तपाईँहरूलाई मन पर्ने पर्ने गरेर कङ्ग्रेसकै तर्फबाट या अन्य दलका तर्फबाट फेरि त्यो माथि पनि संशोधन प्रस्तावहरू हालिएको छ। तपाईँहरूले सङ्केत पनि दिनुभएको छ अरे भित्रभित्र यो संशोधन प्रस्ताव पारित भयो भने ठिकै छ पनि भनेर, तर फेरि वार्ता मिल्यो है यो विषयमा भनेर चाहिँ सहमति गर्न हिचकिचाइरहनु भएको छ। अनि भन्नुहुन्छ उताबाट फेरि आएन, रिजेक्ट भइदियो भनेर, किन?
यो संशोधन प्रस्ताव हाम्रो प्रस्ताव होइन, यो हाम्रो प्रस्ताव होइन।
तपाईँको प्रस्ताव होइन, थाहा छ सबैलाई, जगतलाई थाहा छ, तर तपाईँहरूले समर्थन गरेको बाहिर औपचारिक रूपमा नभए पनि भित्र चाहिँ ठिकै छ भनेर ग्रिन सिग्नल दिएको संशोधन प्रस्ताव हो।
यो ग्रिन सिग्नल यसमा केही पनि छैन। यसको कन्टेन्ट के छ त? सबभन्दा ठुलो कुरो चाहिँ यही हो। यसको कन्टेन्टमा हामीसित कुनै पनि सल्लाह नगरिकन सरकारले यो संशोधन प्रस्ताव अगाडि सारेको छ। यसमा हाम्रो भनाइ के छ भने कि यदि यो संशोधन प्रस्ताव ल्याउनु नै पर्ने थियो भने यसलाई चाहिँ कम्तीमा मोर्चाका शीर्ष नेता अथवा चाहिँ मोर्चाका पनि त्यहाँ कानुन विद्वान नेताहरू हुनुहुन्छ, उहाँहरूसित चाहिँ अलिकति सल्लाह गरेर मात्रै चाहिँ यसलाई प्रस्तुत गर्नुपर्ने थियो। यसमा सरकारको चाहिँ के देखियो भने ठिक छ, उहाँहरू सुरुमा भन्नुभयो कि संविधानमा हरेक कुरो चाहिँ आइसकेको छ, मधेसी जनताको मागहरू सम्बोधन भइसकेको छ, अनि त किन चाहिँ संशोधन ल्याइयो? नम्बर 1 कुरो। उहाँहरू चाहिँ अब संशोधन ल्याइसकेपछि फेरि अब ओलीजीले भन्नुहुन्छ यसमा एक पोइन्ट पनि चाहिँ हामी संशोधन गर्न सक्दैनौँ भनेर यस्तो रिजिडिटी देखाएर वार्ता हुँदैन। हेर्नुहोस्, फ्लेक्सिबिलिटी दुवै पक्षबाट हुनुपर्छ।
तर अभिषेकजी, हिजोको वार्तामा मात्रै शीर्ष तहमा जसरी वार्ता भएको थियो त्यहाँनिर पनि सत्तापक्षको तर्फबाट त कुरा आएको छ त, यो संशोधन प्रस्तावमा तपाईँहरूले समर्थन जनाइदिनुहोस्, एकताबद्ध भएर यो संशोधन प्रस्तावलाई पारित गरौँ, बरु सरकारको तर्फबाट आएको संशोधन प्रस्ताव ठिक छैन भने अन्य सांसदहरूको तर्फबाट आएको संशोधनलाई मिलाएर भए पनि यसलाई पास गरौँ भनेर सत्तारूढ दलहरूले त्यसरी भन्दाखेरि पनि तपाईँहरूलाई अमान्य किन?
हामीलाई हेर्नुहोस्, हामीलाई के छैन यो संशोधन प्रस्ताव
कङ्ग्रेसको तर्फबाट विमलेन्द्र निधिले ल्याएको प्रस्तावमा तपाईँहरूले ग्रिन सिग्नल दिनुभएको छ भनेर कुरा आइरहेछ पटक पटक, तपाईँहरूका नेताहरूले ठिकै छ त नि भन्नुभएको छ अरे, बाहिर भन्न नसके पनि।
अब कुन नेताले के भनेको छ त्यो मलाई थाहा छैन, तर अहिलेसम्म हाम्रो पार्टीको आधिकारिक, हाम्रो चाहिँ नेताहरूको आधिकारिक जुन भर्जन के आइरहेछ भने यो संशोधन प्रस्तावसित हाम्रो कुनै पनि सरोकार छैन। हाम्रो चारटै माग सरकारले सम्बोधन गर्नै पर्छ। त्यो अब सरकारले चाहिँ खास गरेर ओलीजी एकदमै आतुर देखाउनु भयो कि यो संशोधन गरिसकेपछि मेरो चाहिँ दिल्ली जाने ग्रिन सिग्नल हुन्छ भनेर चाहिँ यो एउटा उहाँको प्रयास हो है। तर त्यस संशोधन यो जो अहिले जुन संशोधन आइरहेछ संसदमा, यसले कुनै पनि माग मधेसी जनताको सम्बोधन गर्नेवाला छैन, यसो मलाई लाग्छ।
तपाईँले भर्खरै मात्र भन्नुभयो नि, तपाईँले भर्खरै मात्र भन्नुभयो नि चारवटा मागहरू हाम्रो त्यो चाहिँ पुरा हुनुपर्छ भनेर, त्यो चारवटा के के हो?
यसलाई यसको यो पनि एकदमै एब्स्ट्र्याक्ट देखियो, एब्स्ट्र्याक्ट देखियो। एउटा त तपाईँको जनसङ्ख्याको आधारमा चुनाव क्षेत्र,
संशोधन प्रस्ताव गइसकेको छ,
त्यसको कन्टेन्ट के हो त्यो चाहिँ हेर्नुपर्छ है।
के भयो तपाईँलाई चित्त त्यसमा केमा बुझेन?
त्यसमा अब त्यही हो नि त, अब घुमाउँदो पारा कि कानुन बमोजिम गरिनेछ र र वमा ल्याएर चाहिँ अड्काइदिन्छ। यो चाहिँ के छ भने तपाईँको कि त्यही पुरानो शैली है, लास्टमा चाहिँ अड्काइ भए तापनि यसो हुनुपर्छ भनेर। यो जुन सरकारी जुन तरिका देखियो नि, जुन एउटा परम्परागत तरिका, यो क्ल्यारिटी हुनु पर्यो, यो क्लियर हुनु पर्यो। यो चाहिँ क्लियर अब चाहिँ त्यो एकदमै ट्रान्सपेरेन्ट राख्नुपर्छ कुनै पनि संशोधन। यो
होइन, त्यो त प्रश्न छैन र भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गरिनेछ र पहाड र हिमालमा भएका जिल्लाहरूलाई कम्तीमा एउटा निर्वाचन क्षेत्र रहने गरेर राखिनेछ भनेर भनिसकेको छ। 165मा कति 82-83वटा तराई मधेसमा हुनुपर्ने र बाँकी चाहिँ पहाड र हिमालका जिल्लाहरूमा हुनुपर्ने भन्ने त यहाँनिर त प्रश्न भएन र यहाँनिर शङ्का गर्नुपर्छ र अब त्यति भइसकेपछि
अब त्यो त हाम्रो शीर्ष नेताहरूले भन्नुहुन्छ, उहाँहरू चाहिँ वार्तामा जानुहुन्छ, म आजसम्म वार्तामा गएको छैन।
ए
त्यो भएर चाहिँ अहिलेसम्म हामीले पाएको मेसेज, हामीले पाएको आफ्नो नेताहरूको ब्रिफिङमा यो धेरै नै एब्स्ट्र्याक्ट भयो।
तपाईँ यहाँनिर क्लियर हुनुहुन्न।
यसमा चाहिँ कुनै क्लियर चाहिँ त्यो भनौँ न यो एउटा क्लियर भिजन चाहिँ देखिएन। त्यो भएर चाहिँ हामी यो वार्तामा अथवा चाहिँ यो संशोधनलाई हामीले चाहिँ समर्थन गरेका होइन।
अनि तपाईँहरूले पनि त त्यो प्रस्तावलाई अध्ययन गर्नुभयो होला। तपाईँहरू जो दोस्रो दर्जाका नेताहरू हुनुहुन्छ, शीर्ष नेताको कमान्डमा आन्दोलनको मैदानमा उत्रिनुहुन्छ र जनतालाई उतार्नुहुन्छ, तपाईँहरू नै माथिल्लो लेभलमा वार्ता कसरी अगाडि बढिरहेछ भनेर आफै स्वस्फूर्त रूपमा नबुझिकन शीर्ष नेताले जे भन्छन् त्यही लडमा चल्नुहुन्छ र तपाईँहरूले पनि त दबाब दिन जरुरी छ त शीर्ष नेताहरूलाई।
होइन, हामी होइन, म
तपाईँहरूको लागि कुरा त ठिकै रहेछ त, मिलाउन त भनेर पनि त प्रेसर दिनुपर्ने होला नि त कहिलेकाहीँ त।
चाहिँ तपाईँको होइन, ठिकै हो, यो कुरो पनि ठिकै छ तपाईँको। तर हामी चाहिँ म्याक्सिमम् हामी चाहिँ केन्द्रित आन्दोलनमै थियौँ है। अस्ति भर्खर चाहिँ पार्टीले सम्पादन समितिको मिटिङ बोलायो अनि त्यसपछि म मात्रै आएको हो। अब यसमा नेताहरूसित बुझ्दाखेरि हामी चाहिँ कोही यसो रिभ्यू लिँदा उहाँले के भन्नुभयो भने कि यो चाहिँ एकदमै एब्स्ट्र्याक्ट छ, अनि त्यही भएर चाहिँ हामीले यो संशोधन समर्थन गरे होइन। हामी पनि संसदमा जाँदाखेरि कुरो यस्तै उठ्यो हरेक ठाउँबाट है। कङ्ग्रेसको कतिपय सभासद, मधेसी सभासद उहाँहरूले पनि होइन यसमा चाहिँ अलिकता संशोधन गर्नुपर्छ अनि मात्रै योलाई चाहिँ अगाडि सार्नुपर्छ भनेर उहाँहरूको पनि भनाइ हो। एमालेकै कतिपय सभासदहरू, मधेसी सभासदहरू, उहाँहरूले पनि भन्नुभयो कि होइन हामी यहाँ छौँ, हामी चाहिँ लडिरहेछौँ भनेर भन्नुभयो। अब यस्तो देख्दा, यस्तो हेर्दा चाहिँ भित्र संसदमा अलिकता चाहिँ त्यहाँ केही समस्या
अभिषेकजी, तपाईँहरूका शीर्ष नेताहरू र तपाईँहरू जो दोस्रो तहका नेताहरू हुनुहुन्छ, तपाईँहरू बिचको कम्युनिकेसन ग्यापले बिना कारण आन्दोलन उठेको त होइन भन्ने जस्तो पनि देखिन थाल्यो त, किन हो?
छैन, त्यसो छैन। अब
नेताहरूले, हाम्रो नेताहरूले यही भन्छन्, जनताहरू आदरणीय जनसमुदायहरू आन्दोलनमा आउँ भनेर चाहिँ नेताहरूको मात्रै कुरा,
सेन्ट्रल लिडरसिपको अर्कै काम हो, हाम्रो अर्कै काम हो। हामी चाहिँ हाम्रो जुन पार्टी डाइरेक्सन छ त्यो हामी इम्प्लिमेन्ट गर्छौँ,
जे भन्नुहुन्छ नेताहरूले त्यही गर्ने हो।
त्यही कमान्ड हुन्छ नि त, त्यही कमान्ड फलो गर्नुपर्छ अनि मात्रै डिसिप्लिन।
अर्को मुद्दा, अर्को तपाईँले चारवटा मध्ये जनसङ्ख्याको आधारमा तपाईँलाई शीर्ष नेताहरूले के जानकारी दिएका छन् भने वा तापनि भए पनि भन्ने खालको छ, अमूर्त खालको भाषा आयो, त्यस कारण हामीले मानिराखेन भन्नुहुन्छ। अर्को तिनवटा के के भए?
अर्को समावेशी समानुपातिक प्रतिनिधित्व हरेक निकायमा हरेक तहमा हुनुपर्छ भनेर
त्यो पनि दिने भनेर आइसकेको छ,
त्यो क्लियर चाहिँ छैन त्यसमा, हेर्नुहोस् है, त्यसमा पनि क्लियर छैन।
त्यसमा पनि त्यस्तै छ, तापनि भए तापनि भन्ने। अर्को
र अर्को चाहिँ तपाईँको सीमाङ्कनको विषय, मेन अड्केको कुरो चाहिँ सीमाङ्कनको विषय।
सीमाङ्कन त 3 महिनाभित्र एउटा संयन्त्र बनाउने अनि त्यसपछि चाहिँ त्यसले टुङ्गो लगाउने। अहिले तत्कालै टुङ्गाउन सकिँदैन, काठमाडौँमा बसेर त्यहाँको भाग यतातिर च्यापौँ, उताको भाग अलि पछाडितिर धकेलौँ भनेर यहाँबाट निर्णय गर्दा बित्तिकै भोलि बिहान त्यहाँका जनताले फेरि स्वस्फूर्त रूपमा आन्दोलन चर्कायो भने त्यसलाई कन्ट्रोल गर्ने कसले भन्ने।
अनि किन 3 महिना, किन 3 महिना, किन 3 महिना? जब राज पुनर्संरचना आयोगले नै दिएको रिपोर्टलाई हाम्रै चाहिँ कङ्ग्रेस एमाले र माओवादीकै कतिपय शीर्ष नेताहरूले चाहिँ त्यसलाई मानिदिइसक्नु भएको छ भने त्यसलाई नै किन अगाडि नसार्ने? किन आएर चाहिँ ओलीजी आफ्नो एउटा चाहिँ झापालाई एउटा इस्यु बनाउनु भएको हो है?
तर अभिषेकजी, तर ठिकै छ, राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई मान्नुपर्ने या अघिल्लो संविधान सभाले कुरा गरेका कुराहरूलाई सबैलाई मान्नुपर्ने स्थिति भइदिएको भए त यो दोस्रो संविधान सभाको अरबौँ खर्च गरेर चुनाव किन हुन्थ्यो होला र यसमा कोही पार्टी तल झर्ने कोही पार्टी माथि जाने किन हुन्थ्यो होला र त्यो जनमतको हिसाब किताब कहाँबाट हुन्थ्यो होला र अब त नयाँ सिराबाटै सोच्नु पर्ने होला नि त।
अनि त्यसो हो भने होइन ठिकै छ, त्यसो छ भने अब संविधान सभा त्यसोको पनि तयार गर्नु पर्ला, यो पनि हुनसक्छ।
त्यो त के भन्न सकिन्छ र, होइन?
होइन होइन, हाम्रो भनाइ के हो भने
यसै गरेर देशमा अस्थिरता निम्ताइरहने, कहिल्यै पनि समाधान ननिस्किने हो भने त राजनीतिले कोर्स त परिवर्तन गर्छ गर्छ।
होइन, सरकारले कराउँछ, सरकारले कराउँछ कि चाहिँ अब आर्थिक क्रान्तितर्फ जानु पर्यो है। आर्थिक क्रान्ति जबसम्म चाहिँ तपाईँको पोलिटिकल सेटलमेन्ट हुँदैन देशमा, कसरी how will you reach to a political भनौँ न एउटा इकोनोमिक डेभलपमेन्ट, you cannot. त्यही भएर हाम्रो भनाइ के छ भने जबसम्म पोलिटिकल सेटलमेन्ट, त्यो पनि हरेक मधेसीको, आदिवासी जनजातिको है, सीमान्तकृत समुदायको, मुस्लिमको, दलितको, जबसम्म यसलाई चाहिँ तपाईँले राम्ररी चाहिँ यसलाई एड्रेस गर्नुहुन्न, यो country will not reach to any economic development. यो 5 महिनाको आन्दोलन देखाइदियो कि इकोनोमीमा पनि मधेसको एउटा ठुलो चाहिँ एउटा प्रेजेन्स छ है है।
पक्कै पनि अकाट्य कुरा, कसैले पनि अस्वीकार गर्न सक्दैन।
अनि
सबै क्षेत्रका जनताको र सबै क्षेत्रको उत्तिकै महत्त्वपूर्ण भूमिका छ सिङ्गो देश विकासका लागि है।
एकदम हरेक हो, त्यो मधेसी पनि त नेपाली हो
र यहाँनिर कसैले पनि हेपिएको, पछाडि परिएको अनुभूति गर्न नपरोस् भनेर नै नयाँ संविधान यत्रो संविधान सभाको चुनावबाट बनाइएको र त्यसमा पनि तराई मधेसबाट असन्तुष्टि आयो। स्वाभाविक रूपमा हामी अलि पछाडि पऱ्यौँ, संविधानले हामीलाई हेरेन, समावेशी समानुपातिक कुरा भएन, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भएन, हाम्रो प्रतिनिधित्व आवाज माथि पुग्न सक्ने भएन भनेर आवाज उठिसकेपछि त्यसको सम्बोधन पनि भयो। मुख्य कुरा त यो होला नि त होइन? र जनताका आफ्ना समस्या जे हुन् त्यो समाधान गर्नु नै ठुलो कुरा होला। अब क्लस्टरको कुरा, जो भूभागको कुरा छ, त्यसलाई यतापट्टि नल्याएसम्म चाहिँ हामी मान्दै मान्दैनौँ होइन, यताको भाग उता नल्याएसम्म मान्दै मान्दैनौँ भनेर यो नेपाली जनतालाई कति समयसम्म दुःख दिइरहने कि यहाँनिर त अब त तपाईँहरू पनि यही देशका नेता हो, यही देश हाँक्ने नेता हो, तपाईँहरूले पनि जिम्मेवार बोध गर्नु पर्यो कि त्यस धेरै घाटामा गयो भन्छन् जनता।
र मधेसी पनि नेपाली हो, सबभन्दा पहिले यो बुझ्नुपर्छ है, ठिक छ।
त्यसमा त प्रश्नै नगरौँ, त्यो प्रश्नै जरुरी होइन।
र उसको चाहिँ पहिचान चाहिँ मधेसी हो है, उसको पहिचान मधेसी हो र उसको पहिचानलाई सम्बोधन नगरिकन है, हाउ भनौँ न, तपाईँ कसरी चाहिँ एउटा कन्ट्रीलाई सेटलमेन्टतर्फ लाग्न सक्नुहुन्छ?
ठिक छ, पहिचानको कुरा आएको छ।
तपाईँले खस आर्यलाई चाहिँ आइडेन्टिफाई गर्नुभयो कि उहाँहरू ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामीहरू चाहिँ खस आर्य हुन् भनेर चाहिँ त्यहाँ चाहिँ गर्नुभयो। को हो मधेसी, त्यसमा त्यसको कुनै पनि डेफिनेसन छैन सरकारसित।
को हुन् आदिवासी जनजाति, कुनै पनि डेफिनेसन छैन।
त्यो त अब हुँदैछ, अब हुँदैछ, त्यसमा त धेरै लम्बाउनु परेन।
होइन त, होइन अहिलेसम्म सरकारले त किन चाहिँ गरेन?
अब तपाईँहरू मुख्य कुरा चाहिँ
किनभने त्यसले कङ्ग्रेस र एमालेको त्यति बेलाको सरकारको प्रश्न चाहिँ एउटा चाहिँ के देखायो भने कि उहाँहरू एकदमै रिजिड भएर आउनुभयो, एकदमै रिजिड भएर आउनुभयो। उहाँले चाहिँ यो केवल खस आर्यको बारेमा मात्रै चाहिँ डेफिनेसन गरिदिने, अरू कोही पनि होइन यहाँ चाहिँ, अरू सबै ओलीजी भने जस्तै अब कोही उत्तर प्रदेश र बिहारबाट आएर चाहिँ बसेका छन् है भनेकै हो नि त।
अभिषेकजी ठिकै छ, अब छोडिदिउँ, अब त्यस्तो छोडिदिउँ, त्यस्ता तिनी वाहियातका कुरा भनेका हुन्, ठिक छ,
आज उहाँ prime minister, he's a prime minister today, उहाँले चाहिँ हिजो भनेको कुरो त हामीले चाहिँ कोट्याउनु पर्छ है।
ठिक छ। त्यसरी हेर्ने हो भने त मधेसवादी दलका नेताहरूले पनि के के भन्नुभएको छ यो आवेगमा अथवा त्यो आन्दोलनको दौरानमा बोलिने कुराहरू, बार्गेनिङका लागि बोलिएका कुराहरू होला नि, यसलाई छोडिदिउँ। तपाईँहरूले भन्नुभएको छ पहिचानको कुराहरू लगायतका कुराहरू, समावेशी समानुपातिकताका कुराहरू बढी महत्त्वपूर्ण कुराहरू हुन्, यिनीहरूलाई सम्बोधन हुन थालिसकिएको छ, सम्बोधन हुँदैछ। आन्दोलनका समग्र धेरै मागहरू समाधानको दिशातर्फ उन्मुख छन्, समाधान हुने तयारीमा छन्। तपाईँहरूले 11 बुँदेबाट झारेर 6 बुँदेसम्म ल्याउनु भएको छ, कम्प्रोमाइज भइसकेको छ। सबै कुरा मिलिमिली सक्दाखेरि हात्ती छिर्यो पुच्छर अड्क्यो भनेर त्यो पुच्छर अड्काएर जनतालाई नछुटौँ भन्ने कुरा हो कि अब
होइन, यसले चाहिँ स्पष्ट देखाउँछ तपाईँलाई कि we are more flexible than government. हामी 11 पोइन्टदेखि 6मा पुग्यौँ, ठिक छ।
त्यो त सरकार पनि त फ्लेक्सिबल भयो नि त।
कहाँ सरकार
बाँकी तपाईँहरूको एउटा माग सीमाङ्कनको विषयमा मात्रै समाधान हुन नसकेर अरूमा त सहमतिमा आयो त सरकार पनि दुवैतर्फबाट झर्नु भएको छ, लचक हुनु भएको छ र सहमतिको वातावरण बन्दैछ।
छैन, होइन
त्यो सीमाङ्कनको कुरालाई चाहिँ अब अलि धेरै नतन्काएर 3 महिनाको समय दिएर सबैलाई चित्त बुझ्ने गरेर तपाईँहरू पनि बसेर लामो छलफल गरेर मिलाइहाल्ने गरेर सहमति गरिदिनुहोस्।
होइन एकातर्फ लचकताको चाहिँ भनौँ न यो ढिँडोरा पिट्ने हामी त्यतातिर भन्छौँ है, र अर्कोतर्फ चाहिँ तपाईँको के छ भने जनतालाई चाहिँ गोली ठोक्ने भनेर सरकारको नीति पनि देखियो है। अब एमाले र अथवा चाहिँ कङ्ग्रेसमा रहेको अहिले शक्ति एमालेलाई चाहिँ त्यहाँ विराटनगरमा गएर त्यत्रो भनौँ न यो सेन्सिटिभ एरिया हो नि त, विराटनगर चाहिँ तपाईँको वीरगन्ज, नेपालगञ्ज, भैरवा, यो सबै सेन्सिटिभ एरिया हो। त्यहाँ गएर चाहिँ कार्यक्रम गर्नुको के आवश्यकता थियो है? फेरि अस्ति पनि कपिलवस्तुमा पनि प्रधानमन्त्री ओलीजी जाने कार्यक्रम थियो। What is this? It shows कि उहाँ चाहिँ एकदमै त्यो एकदमै ग्राउन्ड जिरोमा पुगेर च्यालेन्ज गर्ने है कि हामी चाहिँ कुनै पनि हालतमा मधेसी जनताको माग सम्बोधन गर्न सक्दैनौँ है भनेर र आफ्नो चाहिँ केही गुन्डाहरूलाई छिराएर त्यहाँ चाहिँ जनतालाई मार्न कुट्न लाउने। खुक्री भेटियो, लाइभ बुलेट भेटियो, त्यहाँ जनताले लाइभ बुलेटबाट गोली हानियो, 3 जना मरे, दर्जनौँ घाइते छन्, धेरैजना एकदमै चाहिँ उहाँहरूको स्थिति चाहिँ एकदमै जीर्ण छ अहिले, एनिथिङ माइट ह्यापन। सो यस्तो अवस्थामा एमालेको रिजिडिटी देखियो। यता वार्ता पनि गर्ने, उता चाहिँ तराईतिर गोली पनि ठोक्ने, यो यस्तो चाहिँ सम्भावना, यस्तो चाहिँ एउटा चाहिँ पिक्चर देखियो। त्यही भएर चाहिँ अब यस वार्ताको कुनै मलाई मन लाग्दैन त्यसको कुनै आवश्यकता छ। अब हिजोको घटनाले झन् चाहिँ मधेसलाई तनावग्रस्त गरेको छ र आज पनि धेरै ठाउँमा तनाव हुने सम्भावना चाहिँ बढी नै देखियो। यसमा सरकारको तर्फबाट चाहिँ एउटा के छ भने साम्प्रदायिकता, यो पुरै आन्दोलनलाई नै एउटा साम्प्रदायिक रूप दिने चाहिँ एउटा खेलाबेला भइरहेछ भित्रदेखि नै। अहिलेको ग्राउन्ड जिरोको चाहिँ सिचुएसन यस्तै हो।
तपाईँहरू त्यसमा सचेत हुनुहुन्छ।
हामी सचेत छौँ। हाम्रो आज सेन्ट्रल कमिटी मिटिङ हो, आज र भोलि। यहाँबाट हामी म्यान्डेट पाइसकेपछि मात्रै चाहिँ अब फ्युचरको के छ डाइरेक्सन निर्धारित हुन्छ।
अब तपाईँले भनेअनुसार चाहिँ तत्काल वार्ता बस्दैन, हुँदैन?
अब हिजो पनि वार्ताको लागि बोलाइयो, वार्ताको लागि चाहिँ आह्वान गरिन्छ, तर सँगसँगै त्यहाँ जनतालाई गोली ठोकिन्छ। कि त चाहिँ सरकारले यो जुन निर्मम हत्याहरू भइरहेछ यसलाई चाहिँ सबभन्दा पहिला ब्याकफुटमा आउनुपर्छ, अनि मात्र चाहिँ वार्ताको एउटा चाहिँ राम्रो वातावरण सिर्जना हुन्छ। नभए हाम्रो मधेसी जनतामा एउटा के मेसेज जान्छ भने त्यहाँ हामी चाहिँ तराईतिर हामी गोली खाने, त्यहाँ नेताहरू चाहिँ वार्ता गरिरहेछ भने त्यस्तो पनि एउटा जनताको मर्म बुझेर हाम्रो पार्टीले डिसिजन लिनैपर्छ। र आज र भोलिको हाम्रो सेन्ट्रल कमिटी मिटिङले चाहिँ एउटा डाइरेक्सन दिन्छ, हाम्रो पार्टीलाई र मोर्चालाई पनि दिन्छ। अब यसै अनुरूप हामी चाहिँ अगाडि बढ्छौँ।
अनि अभिषेकजी, हिजो जे घटना नहुनु पर्ने थियो त्यो दुःखद घटना घट्यो।
यो ज्यादै वातावरणलाई बिगार्ने गरेर घटेको छ। यो साँच्चीकै दुःख लाग्दो कुरा छ। तर तराई मधेसमा अरू दल जानै हुँदैन, अरूले आन्दोलन गर्नै हुँदैन भन्ने त्यस्तो निषेधित क्षेत्र बनाउन पनि मिल्छ र भने
छैन, यो त्यो तराई पनि सबै पुरै नेपाली जनताको हो, त्यसमा कङ्ग्रेस एमालेको पनि हो।
त्यो त स्वाभाविक रूपमा भयो।
तर अहिलेको सिचुएसनमा जब कि त्यहाँ एकदम तनावग्रस्त छ है, त्यहाँ गएर चाहिँ आफ्नो सरकारको मात्रै डङ्का पिट्ने भनेर चाहिँ त्यस्तो किसिमको एउटा मानसिकता देखियो सरकारको, त्यो चाहिँ नगर्नुपर्ने थियो। त्यो चाहिँ वार्ता एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याएर त्यसपछि मात्र गर्न सकिन्थ्यो नि त। त्यसपछि सबै दलका नेताहरूले पुगेर चाहिँ त्यहाँ एउटा सभा गर्न सकिन्थ्यो नि त, त्यसो पनि गर्न सकिन्थ्यो। तर यो एउटा चाहिँ के छ भने
तर त्यहाँ आमसभा गर्नै हुँदैन, त्यहाँ आएर अरू दलका नेताहरूले बोल्नै हुँदैन भन्ने कुरा पनि अलि रिजिड जस्तो देखियो नि त यहाँ काठमाडौँबाट हेर्दा, बाहिरबाट हेर्दाखेरि त।
अब
आखिरी बोल्दै गर्थ्यो होला, आमसभा हुँदै गर्थ्यो होला, तपाईँको आन्दोलन त्यही लेभलमा आफ्नै खालको थियो, आफ्नै क्याडरहरू थिए।
होइन, ठिक छ, अब उहाँहरूको एउटा कार्यक्रम थियो,
त्यसरी आमसभा नै बिथोल्न गरेर भाला खुँडा खुकुरी लिएर अलिक बढी हिंसात्मक तरिका नै उत्पन्न हुन्छ कि भन्ने गरेर स्थिति नभड्काइदिएको भए हुन्थ्यो नि त।
भाला खुक्री त्यो हाम्रो कार्यकर्ताहरूले लगाए होइन, त्यो ओलीजीकै कार्यकर्ताहरूले पुलिसको बिचमा पसेर चाहिँ हाम्रो कार्यकर्ताहरूमाथि चाहिँ एकजना कार्यकर्तामाथि यहाँ चाहिँ टाउकोमा खुक्रीबाट प्रहार भएको रहेछ। त्यो खुक्री कहाँबाट आयो त? हाम्रै कार्यकर्ताहरूले गरे हो। त्यो ओलीजीको आफ्नै गुन्डाहरू त्यहाँ चाहिँ
अनि उता युवा सङ्घका कार्यकर्ताहरू पनि कुटिएका छन्, अनि युवा सङ्घका कार्यकर्ताहरू चढेको बसमा पनि आगजनी भएको छ भनेर समाचार आइरहेछ त फेरि।
डिफेन्समा उहाँको पुलिस थियो, डिफेन्समा उहाँको पुलिस थियो, उहाँको कार्यकर्ताहरूले चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताहरूमाथि चाहिँ एट्याक गरे। एट्याक गरिसकेपछि तिनजनालाई तुरन्तको तुरन्तमा चाहिँ उहाँहरूको मृत्यु भयो है। त्यसपछि चाहिँ तपाईँ के छ भने धेरैजना अहिले पनि घाइते छन् है। त्यस्तो यो एक ठाउँमा होइन मात्रै, यो चाहिँ धेरै ठाउँमा भइसकेको घटना हो है। त्यो भएर चाहिँ अलि यसमा सरकारको सेन्सिटिभिटी चाहिँ देखिएन। यो वार्ताको कुनै आवश्यकता पनि अब चाहिँ हामी यसै निष्कर्षमा पुगिरहेछौँ कि यो वार्ताको कुनै आवश्यकता छैन। अब यदि वार्तै गर्नु पर्यो भने ग्राउन्ड जिरोमा गएर चाहिँ त्यही वार्ता गर्नुपर्छ
भनेको के?
भनेको अब यहाँ काठमाडौँ वार्ता हुँदैन,
तर वार्ता खोजिरहेका छन् आम नेपालीले, अझै सधैँ खोज्छन्।
वार्ता खोजिरहेछ, तर वार्ता कुनै चाहिँ त्यसको कुनै निष्कर्षमा त पुग्नुपर्छ, त्यसको कुनै एउटा लजिकल एन्डमा त पुग्नुपर्छ। त्यो सरकार चाहिँ सेन्सिटिभ देखिएन। अब यो वार्ताको कुनै आवश्यकता भएन। यो वार्ताले के एउटा के मेसेज दिइरहेछ भने कि हाम्रा मधेसी नेताहरू काठमाडौँमा बसेर मात्रै चाहिँ त्यहाँ वार्ता गर्ने, यता तराईतिर हामी गोली खाने भनेर त्यसो एउटा मेसेज आइरहेछ। र अहिलेको यस्तो परिस्थितिमा वार्ता सम्भव छैन। वार्ता हामी चाहिँ बहिष्कार्य छौँ, संसद पनि बहिष्कार्य छौँ।
अब समय सकिन लाग्यो। स्थिति हिजो जसरी अलिक भड्किन पुगेको छ त्यो स्थितिलाई तुरुन्त ह्यान्डल गर्न सबैको जिम्मेवारी हो र त्यसका लागि मधेसी मोर्चाको तर्फबाट के गर्न सकिन्छ र वार्तालाई फेरि अगाडि बढाउन सकिन्छ?
अब अहिले तत्काल त केही पनि गर्न सकिनँ हेर्नुहोस् है। यसमा अब एउटा चाहिँ के छ भने हाम्रो मोर्चाको मिटिङ पनि बस्छ, मोर्चाको मिटिङ बसिसकेपछि त्यहाँबाट चाहिँ फाइनल कुनै कन्क्लुजन चाहिँ आउँछ, अनि मात्रै चाहिँ त्यसमा केही भन्न सकिन्छ।
धन्यवाद समयका लागि।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका नेता अभिषेक प्रताप शाह। वार्ता किन सहमतिमा पुग्न सकिरहेको छैन र वार्ता सहमतिमा पुग्नै लाग्दाखेरि स्थिति किन असहज भयो र अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।